नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। करिब 500 जना जति हाइपोथाइरोइडिजमका बिरामीहरूले सोध्नु भएको साझा जिज्ञासाको उत्तरहरूसँगै ध्यान दिनुपर्ने कुराहरूबारे आज चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, एउटा लाइक अवश्य गरिदिनुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। अझै थप जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। धेरैजनाले सोध्ने प्रश्नमध्ये पहिलो प्रश्न, हाइपोथाइरोइडिजम भएका बिरामीले के के बार्ने? थाइरोइडको बिरामीले प्राय कुनै खाना बार्नु पर्दैन। गोइट्रोजेन्स मानिने काउली, बन्दा, ब्रोकाउली, गान्टेमुला काँचै सलादको रूपमा पेटभरि नखाँदा राम्रो हुन्छ। तरकारीको रूपमा अलिअलि खाँदा कुनै असर गर्दैन। बिहानको तरकारीमा सोयाबिन, टोफु सकेसम्म नखानुहोला। थाइरोक्सिन औषधि खाएको 4 घन्टाभित्र खाँदा सोयाबिनमा हुने फाइटेट्सले थाइरोइडको औषधि पच्न दिँदैन। फ्रिजमा राखेको अत्याधिक चिसो फलफुल, जुस, प्रशोधित खानेकुरा, धेरै अमिलो तथा चिल्लो खानेकुरा नखाँदा राम्रो हुन्छ। औषधि खाने उत्तम समय र तरिकाबारे भनिदिनुहोस् न भन्नुभएको छ। औषधि बिहान उठ्ने बित्तिकै खाली पेटमा थोरै पानीसँग खानुपर्छ। औषधि खाएको 1 घन्टासम्म केही खानु हुँदैन। औषधि फुटाएर नखाने, चिसो र पानीले भिजेको हातले औषधि नछुने। तसर्थ बिस्तारामा उठ्दा बित्तिकै थोरै पानीसँग औषधि खानुहोस्। त्यसपछि मुख धुने, ब्रस गर्ने, शौच गर्ने, पूजापाठ गर्ने वा चिया नास्ता तयार पारुन्जेल 1 घन्टा त बितिसक्छ। बिरामी हुँदा वा यात्रा गर्दा पनि औषधि नछुटाई नियमित खानुहोस् है। मलाई ग्यास्ट्रिकको समस्या छ, डाक्टरले यसको दबाई खाली पेटमा खानु भन्नुभएको छ। थाइरोक्सिन र ग्यास्ट्रिकको दबाई सँगै खाली पेटमा खानुहुन्छ? यो प्रश्न पनि धेरैले सोध्नुहुन्छ। दुवै दबाई सँगै पटक्कै खानु हुँदैन। ग्यास्ट्राइटिसले इमर्जेन्सी पेट पोलेको वा दुखेको बेला बाहेक अन्य दिन सुरुमा थाइरोइडको दबाई खाने र त्यसको 2-4 घन्टापछि मात्र ग्यास्ट्रिकको दबाई खानुहोला। साथै हाडजोर्नीको समस्या, रक्त अल्पता तथा गर्भवती महिलाहरूले नियमित खाने क्याल्सियम, आइरन ट्याब्लेट पनि थाइरोक्सिन औषधिसँगै खानु हुँदैन। 2-4 घन्टा पछाडि वा साँझमा खाने गर्नुपर्छ। सँगै वा केही मिनटको अन्तरालमा खायो भने थाइरोइडको दबाईले काम नगर्ने हुन्छ, टिएसएचको लेभल नर्मलमा आउँदैन। बिहान औषधि खान बिर्सेमा के गर्ने? सकेसम्म बिहान एउटै समयमा औषधि सेवन गर्ने। कुनै कारणवश खान छुटेमा सम्झँदा बित्तिकै खाने, तर औषधि खाँदा 1-2 घन्टा अघि र पछि केही खानु भएन। हिजो औषधि खान छुट्यो भनेर आज 2 ट्याब्लेट खानु हुँदैन है। थाइरोइडको जाँच कति बेला गर्दा राम्रो हुन्छ? थाइरोइडको समस्या यकिन गर्नको लागि बिहान 10 बजे अगाडिको समयमा रगतको स्याम्पल दिँदा उत्तम हुन्छ। खाली पेट नहुँदा पनि हुन्छ। बेलुका 6 बजेसम्म रगतको स्याम्पल दिँदा टिएफटीको रिपोर्टमा खासै फरक चाहिँ पर्दैन। तर 6 बजेपछि वा रातिको समयमा, ज्वरो आएको बेला, खोकी लागेको बेला, बिरामी भएर अस्पताल भर्ना गरेको बेला यो जाँच नगराउनु होला। फलोअप र रगत जचाउन फेरि कहिले आउने डाक्टर? यो एक महत्त्वपूर्ण प्रश्न हो। नियमित रूपमा डाक्टरको सल्लाह अनुसार रगत परीक्षण गर्नुपर्छ। हाइपोथाइरोइडको औषधि सुरु गरेको वा औषधिको डोज परिवर्तन गरेको 4 देखि 8 हप्तामा रगतमा टिएफटी वा टिएसएच लेभल चेक गर्नुपर्छ। टिएसएचको लेभल अनुसार औषधिको डोज थप घट गर्नुपर्ने हुन्छ। डोज मिलिसकेपछि 3 देखि 6 महिनाको अन्तरालमा नियमित रगत चेक गर्नुपर्छ। रगत परीक्षण गर्ने दिनमा रगत दिएर मात्र औषधि सेवन गर्ने। औषधि खाए लगत्तै 4 घन्टाभित्र थाइरोइड हर्मोन नगर्नुहोला। यो थाइरोक्सिन औषधि छोड्न मिल्छ कि मिल्दैन?
अटोइम्युन समस्याको कारणले हाइपोथाइरोइडिजम भएका सबै बिरामीले जीवनभरि नै यो औषधि खानुपर्छ। तर कसै कसैमा इन्फेक्सनको कारणले गर्दा थाइरोइड हर्मोनको कमी हुने, हल्का मात्रामा हर्मोनको कमी हुने माइल्ड हाइपोथाइरोइडिजम र अटोइम्युन मार्कर जस्तै एन्टिटिपिओ एन्टिबडिज नेगेटिभ भए बिस्तारै औषधिको मात्रा घटाउँदै बन्द गर्न पनि मिल्छ। तर डाक्टरको सल्लाह बिना थाइरोइडको औषधि आफै बन्द गर्नु चाहिँ हुँदैन। के थाइरोइडको बिरामीमा बच्चा राख्न वा गर्भधारण गर्न मिल्छ? बच्चा बसेमा औषधि नियमित खाने कि बन्द गर्ने? थाइरोइडको समस्या भएर औषधि प्रयोग गरिराख्नु भएको छ र टिएफटीको रिपोर्ट नर्मल छ, टिएसएचको लेभल 2.5 भन्दा कम छ भने गर्भधारण गर्न मिल्छ। बच्चा बसेको यकिन हुनासाथ टिएफटी जाँच गर्नुपर्छ। औषधिको डोज बढाउनु पर्ने पनि हुनसक्छ। औषधिले गर्दा गर्भ नबस्ने, बसेको गर्भ खेर जाने भन्ने कुरा एकदम गलत हो। हाइपोथाइरोइडिजमको समस्या भएको र औषधि सेवन नगरेको खण्डमा भने महिनावारी गडबडी हुने, अन्डा बन्न नदिने वा राम्रो बन्न नदिने, बाँझोपन हुने र गर्भ खेर जाने हुन सक्छ। तसर्थ थाइरोइडको समस्या छ र डाक्टरले औषधि सिफारिस गर्नुभएको छ भने ढुक्क भएर नियमित बिहान खाली पेटमा औषधि खानुहोस्। तनाव कम गर्नुहोस्। नियमित बिहान करिब आधा घन्टा कसरत गर्नुहोस्। आयोडिनयुक्त नुन तथा खानेकुरा नियमित सेवन गर्नुहोस्। रगतमा थाइरोइड हर्मोनको मात्रा बढी हुने समस्या हाइपरथाइरोइडिजमको बारे अर्को भिडियोमा चर्चा गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद। आयुष्मान भव।